सापकोटा सुबोधले संक्षिप्तमा तर सटिक रूपमा आफूले गएको 3 वर्षमा गरेका कामहरू र आउने दिनका लागि आफ्ना प्रतिबद्धताहरू यहाँ प्रस्तुत गरि नै सक्नु भएको छ। मलाई लाग्छ तपाईँ हामी सबैले महसुस गरेका छौँ, सिन्धुपाल्चोक जिल्लाको क्षेत्र नम्बर 1 का जनताले र कार्यकर्ताले मात्रै होइन, माधव सापकोटा सुबोधले सदनभित्र रहेर गलत प्रवृत्तिका विरुद्ध के कसरी आफूलाई व्यक्त गरे भन्ने कुरा सिँगै राष्ट्रले देखिसकेको छ, राष्ट्रले चिनिसकेको छ। माधव सापकोटा सिन्धुपाल्चोकको मात्रै होइन, राष्ट्रकै सम्पत्ति बनिसकेको छ। त्यसमा तपाईँ हामी सबैलाई गर्व छ। र माधव सापकोटाले आफ्नो अभिव्यक्ति र काम कारबाहीबाट देशभित्र मात्रै होइन, अन्तर्राष्ट्रिय जगतमा पनि एउटा छवि, एउटा व्यक्तित्व बनिसकेको छ। हामीले र मैले आशा गर्ने देशभरिका केही युवा नेताहरूमध्ये कमरेड माधव सापकोटा एउटा अग्रणी युवा नेताको रूपमा मैले देखेको छु। उहाँलाई त्यो रूपमा विकास गर्न पार्टीको तर्फबाट र पार्टीको नेतृत्वको हैसियतले मैले केही वर्षदेखि नै लगातार सकारात्मक वातावरण बनाउने कोसिस गरेको छु। म तपाईँहरूलाई अहिले लामो व्याख्या नगरिकन भन्न चाहन्छु, नेपाली कम्युनिस्ट पार्टीको प्रत्यक्ष तर्फको फेरि एकचोटि उम्मेद्वारको रूपमा माधव सापकोटा सुबोधलाई अत्यधिक बहुमतद्वारा तारा चुनाव चिन्हमा विजयी गराएर पठाउनु भयो भने अब माधव सापकोटालाई के बनाउनु पर्छ मैले सोचिसकेको छु। त्यसपछि माधव सापकोटाले सिन्धुपाल्चोकको निम्ति र राष्ट्रको निम्ति के कति गर्न सक्छन् त्यो माधवले अहिलेदेखि सोचेर बसे हुन्छ। आजको दिन दोस्रो वक्ता जसलाई तपाईँ हामी सबैले ध्यानपूर्वक हेऱ्यौँ, सुन्यौँ, स्वागत गर्यौँ, त्यो भनेको निम फुन्जु शेर्पा, नेकपा एमालेको एउटा महत्त्वपूर्ण नेता र यस क्षेत्रको हिजोको मेयरको हैसियतले एउटा छवि बनाएको र उहाँसँगै आउने थुप्रै नेता कमरेडहरू जो आज समायोजित हुनुभएको छ, उहाँको आजको समायोजन र भर्खरै उहाँले जसरी आफूलाई यो हलमा प्रस्तुत गर्नुभयो, मैले किन नेकपा एमाले छोड्नु पर्यो, केपी ओली के चिज हो, केपी ओलीले कहाँ लान खोज्दैछन् भन्ने कुराबारे हामीले भन्दा त अलिकति आग्रह र पूर्वाग्रह जस्तो पनि देखिन सक्थ्यो। मैले सधैँ स्वर्ग र नर्कका कुरा गरि नै राख्थेँ। आज स्वर्ग र नर्कका कुरा निम फुन्जु शेर्पाले गरिदिएको हुनाले मलाई धेरै सजिलो भयो। म उहाँलाई धन्यवाद भन्न चाहन्छु, म उहाँलाई विशेष रूपले धन्यवाद भन्न चाहन्छु। नेपाली कम्युनिस्ट पार्टी देशको एउटा असाधारण राजनीतिक परिस्थितिमा मुख्यतः मैले र कमरेड माधव कुमार नेपालले विशेष पहल गरेर अगाडि बढाइएको र नेपालका सबै वामपन्थी कम्युनिस्ट र समाजवादीहरूको एउटा राष्ट्रिय शक्ति निर्माण गर्ने उद्देश्यले गहिरो आत्मसमीक्षा र सङ्कल्पसहित बनाइएको पार्टी हो। आज निम फुन्जो लगायतका साथीहरू जसरी यो पार्टीमा समायोजित हुनुभएको छ, मैले गनेको छु आजको उहाँको समायोजनपछि यहाँ समायोजन हुनेको सङ्ख्या 26 पुगेको छ। 26वटा पार्टीहरू समूहहरू यहाँ जोडिएका छन्। म तपाईँहरूलाई व्याख्या नगरी के पनि भन्न चाहन्छु भने एमाले परित्याग गरेर नेपाली कम्युनिस्ट पार्टीको कम्युनिस्ट एकताको यो महाअभियानमा सामेल हुने हजारौं कार्यकर्ताहरू मैले पार्टीमा भित्र्याएको छु देशैभरि। त्यसमध्ये केहीलाई त हामीले टिकट दिएर मलाई विश्वास छ उहाँहरूले जित्नुहुन्छ। तपाईँहरूलाई थाहा छ, कपिलवस्तु जिल्लामा हिजो एमालेको सांसदको रूपमा रहनुभएका ब्रिजेश कुमार गुप्तालाई पार्टी प्रवेश गराएर तारा चुनाव चिन्हमा लड्नको लागि टिकट दिइएको छ।
र कपिलवस्तुमा साथीहरू र जनता भन्दैछन् उहाँले चुनाव जित्नुहुन्छ। तपाईहरुले यो पनि थाहा पाउनुभयो होला, यही नेपाली कम्युनिस्ट पार्टी निर्माणको अभियानभित्रै ओखलढुङ्गा जिल्लाको एमालेको सिँगै जिल्ला कमिटी पूर्व मन्त्री सांसद समेत प्रवेश गरेपछि हामीले त्यहाँ पनि के गुरुङ अमीर बाबु गुरुङ जो पूर्व भौतिक मन्त्री पनि हुनुहुन्छ उहाँलाई टिकट दिएका छौँ र मलाई लाग्छ उहाँले पनि चुनाव जित्नुहुन्छ। अलि अगाडि आएको भए त निम फुन्जोलाई पनि के गरिन्थ्यो, तर भोलिको लागि रिजर्भ भयो तपाईँलाई कहीँ न कहीँ। त्यसकारण म तपाईँहरू सबैसँग के भन्न चाहन्छु भने सिन्धुपाल्चोक जिल्ला इतिहासमा यसले खेलेका भूमिकाले गर्दा राष्ट्रभरि राम्रो परिचित छ, सुपरिचित छ। पार्टी र नेतृत्वको हैसियतले मेरो लागि पनि असाध्यै धेरै जाने, जनतासँग संवाद सहकार्य गर्ने जिल्लाभित्र पर्छ सिन्धुपाल्चोक। तपाईँहरूको दुःखको घडीमा पनि, चाहे त्यो बाढी पहिरो हो, चाहे त्यो भूकम्प हो, चाहे अरू बेलामा या सुखको बेलामा पनि म तपाईँहरूको साथमा अलि नजिकबाट सहकार्य गर्दै आएको छु। यो पटक तपाईँहरूले फेरि एकचोटि इतिहास निर्माण गर्नुहुनेछ, म त्यो विश्वास व्यक्त गर्न चाहन्छु र यसको सन्देश देशभरि एउटा नयाँ ढङ्गले जानेछ। यति भनिसकेपछि अघि अग्निजीले अलिकति कुरा उठाउनु भयो, नयाँ र पुरानाका कुरा। आजभोलि नयाँ नयाँ भन्नेतिर मान्छेहरूलाई सोसियल मिडिया मार्फत निकै नै होहल्ला गर्ने गरिएको छ। म व्याख्या नगरी भन्छु, नेपालमा हामीभन्दा नयाँ कोही पनि छैन। नेपाली कम्युनिस्ट पार्टी मात्रै नयाँ हो। नेपाली कम्युनिस्ट पार्टी सबभन्दा नयाँ हो। पहिलो, किनकि यो गणतन्त्रको वाहक हो, सङ्घीयताको वाहक हो। महिला, दलित, आदिवासी, जनजाति, मधेसी, मुस्लिम, थारूलाई पहिचान र अधिकार दिने एकमात्र पार्टी हो नेपाली कम्युनिस्ट पार्टी। त्यो आजकल नयाँ भनेर सोसियल मिडियामा होहल्ला गर्नेहरू नयाँ हुन्, ती सबभन्दा पुराना हुन्। ती दलाल पुँजीपति र बिचौलियाहरूको इसारामा चल्नेहरू कसरी नयाँ हुन सक्छ? तपाईहरुले भनिदिनुहोस् जनतालाई, घर घरमा गएर, टोल टोलमा गएर, नयाँ भनेको नेपाली कम्युनिस्ट पार्टी हो, जसले जनताको हक, अधिकार र पहिचानको निम्ति लडाइँ लड्यो, जसले सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्यो। त्यो चाहिँ पुरानो रे। दलाल र बिचौलिया उनीहरूको गुणगान गाउने ती चाहिँ नयाँ। तपाईहरुले भनिदिनु पर्यो जनतालाई राम्रैसँग, नयाँ केलाई भन्ने? जसको विचार नयाँ छ त्यही नयाँ हो, जसको एजेन्डा नयाँ छ त्यही नयाँ हो, जसले राष्ट्र र जनताको हितको निम्ति आफूलाई समर्पित गर्छ त्यही नयाँ हो, जसले सङ्घीय लोकतान्त्रिक गणतन्त्र हजारौं शहीदहरूको त्याग र बलिदानबाट स्थापित भएको यो परिवर्तनको छायामा बसेर या परिवर्तनको माध्यममा बसेर अझ यसकै वाहकहरूलाई गाली गर्ने नयाँ हुन सक्दैन। यो कुरा तपाईहरुले जनतालाई भनिदिनुपर्छ, बुझाइदिनुपर्छ। राष्ट्र अहिले सङ्कटमा छ, तथाकथित नयाँ भन्नेहरूका कारण सङ्कटमा छ। कारण यो सङ्कटबाट राष्ट्रलाई मुक्त गर्नको लागि एकचोटि फेरि बलियो राष्ट्रिय शक्ति पैदा गर्नु छ। नेपाली कम्युनिस्ट पार्टी त्यही राष्ट्रिय एकताको तागत पैदा गर्ने सङ्कल्प, विचार, राजनीतिक एजेन्डा र संस्कारको परिणाम हो। म तपाईहरुसँग हार्दिक अपिल गर्न चाहन्छु, यो समय हामी सबैको निम्ति चुनौतीपूर्ण अवसरका रूपमा आएको छ। निर्वाचन के होला भन्ने अस्तिसम्म पनि मानिसहरूलाई निकै ठुलो कन्फ्युजन थियो। हामीले सुरुदेखि नै 26 गते भदौदेखि नै देशलाई अब फेरि एकचोटि निर्वाचनको माध्यमबाट चाहिँ हामीले सहजीकरणको वातावरण बनाउनु पर्छ भनेर मेहनत गर्यौँ। यो कुरा तपाईहरुले जनतालाई भनिदिनु पर्ने हुन्छ।
के कारणले अहिले निर्वाचनको बारेमा धेरै खालका विभ्रमहरू थिए। हामीले लगातार भन्यौँ, जनतामा जाने भन्दा राम्रो विकल्प अहिलेलाई केही पनि छैन। जनतामा गएर मात्रै पार्टीहरूले आफूलाई फेरि रूपान्तरण गर्ने, परिष्कृत गर्ने सम्भावना हुन्छ भनेर हामीले भन्यौँ। अहिले सिँगे राष्ट्र त्यसमा आइपुगेको छ। हामीलाई खुसी छ, हामीलाई गर्व छ। हामीले जे भन्यौँ त्यही ठाउँमा देश आइपुगेकै छ। त्यसकारण तर यो कुरा हामीले जनतालाई घर घरमा गएर बुझाउन जरुरी छ। हाम्रो प्रत्यक्षतर्फको उम्मेद्वार मात्रै होइन, समानुपातिक तर्फका उम्मेद्वारहरूलाई पनि जनताको बीचमा राम्रैसँग प्रचार गर्नुपर्ने छ। अघि यहाँ हाम्रो समानुपातिक तर्फका उम्मेद्वार भगवतीजीले निकै गम्भीर ढङ्गले केही कुरा उठाउनु भएको छ। हामीले कसरी समानुपातिक मत बढाउने भन्ने बारेमा गहिरो गरी विचार गर्न जरुरी छ। अन्तत पार्टीको हैसियत, कत्रो पार्टी हो, कस्तो पार्टी हो भन्ने कुरा प्रत्यक्षतर्फको उम्मेद्वारको विजयले मात्रै सुनिश्चित गर्दैन, बरु समानुपातिकमा हामीले पाउने मतद्वारा यो पार्टीको हैसियत निर्धारित हुनेवाला छ। यो कुरा तपाईँ हामी सबैले बुझ्न पर्ने आवश्यकता छ। हामीले पार्टी पनि नेपाली कम्युनिस्ट पार्टी बनायौँ, चुनाव चिन्ह पनि तारा बनायौँ। त्यसकारण हाम्रा समर्थक शुभचिन्तक जनताहरू तारामा होइन, गोलाकारभित्रको हँसी हथौडामा या कलममा या अर्कोमा भोट हाल्ने बानी परेका छन्। किनकि हामी कहाँ जोडिएका 26वटा दलहरू ताराका होइनन्, तर अरू अरू चुनाव चिन्हमा भोट हाल्न बानी परेका जनतालाई गाउँघरमा र सहर बजारको पनि टोल टोलमा घर घरमा गएर बुझाइएन राम्रोसँग भने भोट हाम्रो ठिक ठाउँमा नपर्न पनि सक्छ। त्यसकारण हामीले राम्रोसँग हाम्रा बाआमाहरूलाई, गाउँघरका किसानहरूलाई, मजदुरहरूलाई, सबैलाई, बुद्धिजीवीलाई पनि, धेरैजसो बुद्धिजीवीले नै बिगार्ने गरेका छन् मत, सबैलाई हामीले बुझाउनु पर्नेछ। मलाई लाग्छ तपाईँ हामीले यो कार्यक्रमपछि अबको 26-27 दिन रात दिन खट्यौँ भने मैले के देख्छु भने हाम्रो पार्टी एक नम्बर पार्टी हुनेतिर अगाडि बढेको छ। आज बिहानको मात्रै जहाँ ठुल्ठुला नेता भिडेका छन् भनेर तपाईँहरूले मिडियामा देख्नुहुन्छ, मोबाइल खोल्दा आज पनि त्यही सुन्नुहुन्छ, ल झापा 5 रे, सर्लाही 4 रे, अर्को कहाँ रे। आज बिहान केही साथी बुद्धिजीवीहरू ती ठाउँका हाम्रा कार्यकर्ता र केही स्वतन्त्र बुद्धिजीवी म कहाँ आउनु भएको थियो। उहाँहरूले मलाई तथ्याङ्क देखाएर भन्नुभयो, नाम चाहिँ उनीहरूको झगडा भनेर आएछ, जित्न चाहिँ नेपाली कम्युनिस्ट पार्टीले जित्छ भनेर तथ्याङ्क देखाउनु भयो। जनताले भित्रभित्रै चाहिँ भोट हाल्ने त अब नेपाली कम्युनिस्ट पार्टीमा भनेका छन् अरे ती ठाउँमा पनि, तर सोसियल मिडिया हेऱ्यो भने हाम्रा मान्छेको नाम पनि आउँदैन। मैले भने नामै आएको छैन त तपाईँहरूले भनेको भन्दाखेरि होइन, नाम किन आउनु पर्यो, जनताको मनमा छिरिसकिया छ, जितेर देखाउँछौँ भन्छन्। त्यसकारण मैले अब धेरै भन्नु छैन, समय पनि धेरै ढल्किसकेको छ। म तपाईँहरू सबैलाई धन्यवाद भन्न चाहन्छु। अत्यधिक बहुमतले फेरि एकचोटि हाम्रो प्रत्यक्षतर्फको उम्मेद्वार माधव सापकोटा सुबोधलाई र समानुपातिक तर्फका उम्मेद्वार भगवतीजी लगायत देशैभरिका समानुपातिका उम्मेद्वारलाई पनि त्यही जोस खरोसका साथ मत माग्न र विजयी गराउन अगाडि बढौँ। बाँकी पार्टी लिडरसिपको हैसियतले के गर्नुपर्छ मैले बही खाता राखेर हिसाब गरेर बसेको छु। सिन्धुपाल्चोकको निम्ति मैले खालि यहाँ मात्रै होइन, विश्वभरि सिन्धुपाल्चोकलाई स्थापित गर्न मैले सक्दो भूमिका खेलेको छु। यहाँ माधवजीले अघि भनि नै हाल्नुभयो, चाहे हामीले सीमा खोल्ने, बाटो खोल्ने कुरा होस्, चाहे त्यहाँ परेका सङ्कटको बेलामा समाधानको निम्ति सहयोगको अपिल गर्ने कुरा होस्, मैले गणतन्त्र चीनका नेताहरू प्रधानमन्त्री र राष्ट्रपतिसँग, भारतमा प्रधानमन्त्रीसँग पनि सिन्धुपाल्चोकको हित प्रवर्धन गर्नको लागि धेरै मेहनत गरेको छु। मलाई विश्वास छ तपाईँहरूले यसलाई सम्मान गर्नुहुनेछ।
हाम्रा उम्मेद्वारलाई विजयी बनाएर अझ अर्को उचाइमा लाने मौका दिनुहुनेछ भन्ने विश्वास सहित बिदा हुन्छु। धन्यवाद, अभिवादन, लाल सलाम।